हेलो हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ फेरि पनि दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि,
Odmah svima šta bi htio.
Oh my God, turning त होइन सिधै
झन्डै सिधै यता माथि हाल्नु परेको त लास्टै गाह्रो बाटो छ।
नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि मेरो युट्युब च्यानल मार्फत म फेरि पनि भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, पक्कै पनि सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूले चाहिँ मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ भिडियो अर्थात् नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले फरक फरक तरिकाको भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत ल्याएर चाहिँ सधैँ पनि उपस्थित हुने गर्दथेँ र आज पनि तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको भिडियो ल्याएर चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले हेरेर तपाईँ चाहिँ पुरानै मेम्बर हुनुहुन्छ भने, मेरो युट्युबको पुरानो मेम्बर पुरानो साथी हुनुहुन्छ भने पनि मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने एकदमै धेरै चाहिँ मैले चाहिँ एउटा आशा राखेको छु। र सँगसँगै तपाईँहरूमा चाहिँ आज मैले अलिकति राम्रो तरिकाको नयाँ भिडियो ल्याएर सधैँ पनि तपाईँहरूलाई मैले हाल क्रोएसियाबाट फरक तरिकाको भिडियो चाहिँ ल्याएर उपस्थित हुने गर्दथेँ, यो देख्न सक्नुहुन्छ। र आज पनि तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको भिडियो ल्याएर उपस्थित भइसकेको छु। हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, कतिपय साथीहरूले त क्रोएसियामा युरोपमा रहनुभएका साथीहरूले चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला यो ब्याकग्राउन्ड देखेर, किनकि युरोपको बसाइ र युरोपको भिलेज साइडको घरहरू चाहिँ यस्ता यस्ता हुन्छन्, देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले देखिसक्नु भएको छ होला यतै हुनुहुन्छ भने, र तपाईँले पत्ता पनि लगाइसक्नुभयो होला यो भिलेज साइड हो भन्ने कुरोहरू। र तपाईँहरूमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ तपाईँहरूको क्रोएसिया अर्थात् यो चाहिँ क्रोएसियाको सिटी सेन्टरभन्दा अलिकति टाढा रहेको एउटा भिलेज साइट हो। 20-25 किलोमिटर टाढा टाउनदेखि 20-25 किलोमिटर टाढा रहेको एउटा भिलेज साइट हो, जहाँको वातावरण र जहाँको भिलेज साइडको गाउँघर चाहिँ यस्तो छ, यस्तोको अवस्थामा छ र सुनसान वातावरण छ र सँगसँगै चराचुरुङ्गीको साथ चाहिँ एकदमै यहाँ चाहिँ पाउन सकिन्छ। र सँगसँगै आज तपाईँहरूमा चाहिँ मैले हाल क्रोएसियाबाट सधैँ पनि मैले तपाईँहरूमा चाहिँ वास्तविक भिडियोहरू, राम्रा अर्थात् नराम्रा क्रोएसियाका भिडियोहरू चाहिँ तपाईँहरूमा चाहिँ ल्याएर उपस्थित हुने गर्दथेँ मेरो युट्युब च्यानल मार्फत। र आज पनि तपाईँहरूमा चाहिँ मैले हाल क्रोएसियाको साइडबाट चाहिँ एउटा नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। र तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो भिडियो एकदमै धेरै चाहिँ अत्यन्तै जरुरी भिडियो ल्याएर आएको छु। यदि तपाईँ चाहिँ क्रोएसिया अर्थात् युरोपका विभिन्न देशहरू हुनुहुन्छ, रोमानिया, क्रोएसिया होइन, युरोपका विभिन्न देशहरू चाहिँ आउँदै हुनुहुन्छ अर्थात् जाँदै हुनुहुन्छ, तपाईँहरूमा चाहिँ यो भिडियोले चाहिँ केही सन्देशमूलक ज्ञान दिन्छ है, र तपाईँहरूलाई चाहिँ केही यो भिडियोले चाहिँ तपाईँहरूलाई सन्देश दिन्छ भनेर चाहिँ तपाईँहरूमा चाहिँ यो भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि हेरेर साथ दिनु होला। सुरु हुनुभन्दा पहिले म तपाईँहरूमा चाहिँ क्रोएसियाको बारेमा अर्थात् क्रोएसिया ठाउँको बारेमा थोरै जानकारी गराउन चाहन्छु। क्रोएसिया चाहिँ कस्तो ठाउँ हो र क्रोएसियामा चाहिँ वातावरण कस्तो छ यो बारेमा थोरै चर्चा गरौँ। क्रोएसिया भनेको चाहिँ एउटा स्मल कन्ट्री, एउटा सानो देश हो, जहाँको गभर्मेन्ट अर्थात् जहाँको एउटा भनौँ सरकार होइन, एउटा राम्रै छ भन्नुपर्छ। यो गभर्मेन्टहरू एकदमै राम्रै छ र यहाँको डेभलप भने एउटा विकसित भएकै देश हो एउटा यो क्रोएसिया चाहिँ। र जहाँ चाहिँ हामीहरू चाहिँ 2022, 23, 24 यो तुलनामा चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ हामी कामदारहरू चाहिँ नेपालबाट चाहिँ अर्थात् नेपाल, कतार, दुबई विभिन्न मुलुकबाट चाहिँ काम गर्नको लागि चाहिँ क्रोएसिया आएका छौँ र गरी पनि रहेछौँ कामहरू। र क्रोएसिया एउटा स्मल कन्ट्री हो र सँगसँगै यहाँ एउटा टुरिज्म एरिया हो र सँगसँगै यहाँको हावापानीको कुरा गर्नुहुन्छ भने हावापानी चाहिँ एकदमै हाम्रो आजको भिडियो तपाईँहरूमा चाहिँ म राख्न चाहन्छु।
ढिला नगरिकन नेपालको
र आजको टपिक्स रहेको छ, यदि तपाईँ चाहिँ एउटा क्रोएसिया भन्ने कन्ट्री आउँदै हुनुहुन्छ अर्थात् आउने सोचमै हुनुहुन्छ र सँगसँगै क्रोएसियाबाट चाहिँ विभिन्न देश जाने तय बनाएर एउटा भनौँ न तपाईँले सोच विचार गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने आज स्पेसल्ली रूपमा तपाईँहरूलाई म क्रोएसियाको बारेमा चाहिँ भन्न गइरहेको छु। तपाईँ क्रोएसिया आउनका लागि हैन के के डकुमेन्टहरू आवश्यकता हुन्छ र सँगसँगै डकुमेन्ट सँगसँगै कति महिनामा चाहिँ भिजा लागेर आउन सकिन्छ क्रोएसियामा राम्रो भयो भने, र सँगसँगै क्रोएसियामा चाहिँ सेलरी कति बनाएको छ यहाँको गभर्मेन्टले, सरकारले, र सँगसँगै कामहरू पाइन्छ है, र सँगसँगै क्रोएसियाबाट चाहिँ कतिवटा मुलुक अर्थात् क्रोएसियाबाट चाहिँ युरोपेली देशहरू कतिवटा जान सकिन्छ, यस्ता विविध कुराहरूमा चाहिँ तपाईँहरूमा चाहिँ यो टपिक्समा राखेर चाहिँ तपाईँहरूमा चाहिँ छलफल गर्न चाहन्छु यसै भिडियो अन्तर्गत। र अलिकति यो भिडियो चाहिँ तपाईँहरूमा चाहिँ लामो हुन अलिकति लामो हुनसक्छ, तर पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने स्पष्ट रूपमा छर्लङ्ग हुने गरी बुझ्न सक्नुहुन्छ। र तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने क्रोएसिया आउँदा चाहिँ तपाईँको कसरी चाहिँ एप्लाई गर्ने र कति महिना कति दिनमा चाहिँ भिजा लाग्छ, र सँगसँगै तपाईँको यहाँको गभर्मेन्टले चाहिँ सेलरी अहिले 2025बाट चाहिँ कति बनाएको छ र सँगसँगै यहाँ चाहिँ कस्ता कस्ता कामहरू पाइन्छ हैन, यसबाट चाहिँ क्रोएसियाको देशबाट चाहिँ र यो देशको कार्डले चाहिँ कतिवटा देशहरू चाहिँ युरोपका कतिवटा देशहरू चाहिँ भ्रमण छ, यसका बारेमा विविध कुराहरू तपाईँहरूमा चाहिँ यसै भिडियो अन्तर्गत चाहिँ म बताउन गइरहेको छु। र तपाईँ यदि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँलाई केही यो भिडियो तपाईँहरूमा चाहिँ म आज भिडियो सुरुवात गर्न चाहन्छु।
र
यो भिडियो अलिकति लामो हुन सक्छ, पक्कै पनि साथीहरूले हेरेर साथ दिनुहोला, किनकि तपाईँलाई जिज्ञासाको विषय छ भने यदि तपाईँ आउने सोचमा हुनुहुन्छ भने तपाईँले एप्लाई गरेर बस्नु भएको छ भने पक्कै पनि हेर्नुभयो भने केही कुराहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ बुझ्न सक्नुहुन्छ। र क्रोएसिया मेन त सबैभन्दा पहिलो कुरो भनेको चाहिँ क्रोएसिया आउनका लागि डकुमेन्ट आवश्यकता भनेको तपाईँको सामान्य रूपमा चाहिँ पासपोर्ट चाहियो र पुलिस रिपोर्ट एक्सपायर नभएको नयाँ पुलिस रिपोर्ट भएपछि तपाईँले चाहिँ क्रोएसियाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको एउटा भरपर्दो मेन पावर अर्थात् भिजा लाग्ने मेन पावरबाट चाहिँ तपाईँले चाहिँ क्रोएसिया मान्छे पठाइराखेको ठाउँ एउटा मेन पावरबाट चाहिँ तपाईँले भिजा लगाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले चाहिँ भिजा लगाइसकेपछि चाहिँ तपाईँको के के आउँछ त क्रोएसियाबाट भन्दा चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ कन्ट्याक्ट लेटर अर्थात् अफर लेटर भन्ने पेपर आउँछ। यो चाहिँ तपाईँको 2 देखि 3 प्रतिसम्म चाहिँ हुन्छ। यो पेपर साधारणतया तपाईँको क्रोएसिया भाषामा लेखेको हुन्छ र यहाँ चाहिँ साइन गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। यो भनेको तपाईँले एप्लाई गरेको 2-3 महिनापछि लगभग आउने एउटा कन्ट्याक्ट लेटर अर्थात् पेपर भन्छ। र सँगसँगै तपाईँको यो आइसकेपछि तपाईँको केही महिना पछाडि फेरि आउने भनेको चाहिँ तपाईँको वर्क पर्मिट अर्थात् कामको पर्मिट भन्ने हो। यो चाहिँ तपाईँ कन्ट्याक्ट पेपर आएको केही महिना अर्थात् दिन कतिपयको ढिलो कतिपयको चाँडो चाहिँ हुन्छ, यो आउने हो, वर्क पर्मिट आउने हो। र सँगसँगै तपाईँको वर्क पर्मिट आएको केही समयपछि चाहिँ तपाईँले चाहिँ एउटा भिएफएक्स गर्नुपर्ने हुन्छ। यो भिएफएक्स गर्नको लागि चाहिँ तपाईँले चाहिँ काठमाडौँमै पनि गरिन्छ भिएफएक्स कतिपयको चाहिँ हैन, हाम्रो नेपालमै पनि गरिन्छ भिएफएक्स क्रोएसियाको कतिपयको चाहिँ। कतिपयको भनेको चाहिँ न्यू दिल्ली अर्थात् इन्डिया गएर पनि तपाईँले चाहिँ भिएफएक्स गरेर चाहिँ आउनुपर्ने हुन्छ है। र यसरी गरिसकेपछि तपाईँको चाहिँ भिजा सक्सेस भइसकेपछि चाहिँ तपाईँले चाहिँ तपाईँहरूको टिकट सिकट काटेर अर्थात् तपाईँको भनौँ न मेम्बरले काटेर तपाईँले चाहिँ युरोपको अर्थात् क्रोएसिया चाहिँ तपाईँ चाहिँ आउन सक्नुहुन्छ। यो मिनिमम यो भनेको तपाईँको यति प्रोसेसिङ गर्नको लागि मिनिमम तपाईँको 3 देखि 1 वर्षसम्म पनि लाग्न सक्छ है। कतिपयको छिटो लाग्छ, कतिपयको ढिलो पनि लाग्छ। यसरी चाहिँ तपाईँको भिजा लागेर चाहिँ हामी चाहिँ आएका हौँ क्रोएसिया है। र प्रायः जसो सबै मान्छेहरूको प्रक्रिया यसरी नै हो आउने भनेको। र कतिपय साथीहरू चाहिँ दुबई कतारबाट पनि आउनुहुन्छ र विभिन्न मुलुकबाट पनि आउनुहुन्छ, तर हामी नेपालबाट आउँदा चाहिँ यसरी आएका हौँ है। र यसरी चाहिँ तपाईँको भिजा प्रक्रिया गरेर त तपाईँ चाहिँ क्रोएसिया भन्ने कन्ट्रीमा आउन सक्नुहुन्छ। र सँगसँगै भनेको चाहिँ अब क्रोएसिया त आइयो होइन, क्रोएसिया आइसकेपछि तपाईँले विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको एजेन्ट वा मेन पावरले यहाँ आइसकेपछि चाहिँ तपाईँको मेडिकल गर्छ है। मेडिकलमा सामान्य रूपमा तपाईँको चाहिँ चेस्टदेखि लिएर तपाईँको हरेक कुराहरू चेक हुन्छ र मेडिकलमा सिलेक्ट भइसके पास भइसकेपछि तपाईँको चाहिँ कार्डको प्रोसेसिङ हुन्छ। तपाईँको कार्ड चाहिँ तपाईँको कम्पनी वा एजेन्टले बनाइदिने हो। कार्ड बनाइसकेपछि तपाईँको 1 इयर्सको कार्ड बनिन्छ, अर्थात् टिआरसी कार्ड भन्छ यसलाई। र टिआरसी चाहिँ तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ र त्योभन्दा अगाडि पनि तपाईँको कम्पनी वा एजेन्ट हेरी कामहरू पनि लगाइराखेको हुन्छ होइन। यो बनिने क्रममा पनि बनाउँदै पनि बनिँदै गरेको क्रममा पनि तपाईँलाई काम लाउन सक्छ, अर्थात् बनाइसकेर टिआरसी कार्ड बनाइसकेर कतिपयलाई चाहिँ काम लाउँछ, यस्तो छ है। र सँगसँगै यति भइसकेपछि तपाईँको चाहिँ टिआरसी कार्ड होइन। र तपाईँले चाहिँ टिआरसी कार्ड भइसकेपछि चाहिँ यहाँको टिआरसी कार्ड भइसकेपछि तपाईँको युरोपको 27-28वटा कन्ट्री चाहिँ तपाईँ चाहिँ मजाले चाहिँ भिजिट, कुनै पनि भिजा नलगाई तपाईँ चाहिँ युरोपका 28-29वटा देशहरू चाहिँ र कुनै पनि भिजा नलगाई तपाईँले कुनै पनि देशको भिजा नलगाई तपाईँको युरोपका 28-29वटा देश चाहिँ यहाँका टिआरसी कार्डले चाहिँ तपाईँ जान सक्नुहुन्छ। कुनै पनि भिजा नलगाई भिजिट गर्नका लागि 28-29वटा देश जान सक्नुहुन्छ, जस्तै पोर्चुगल, फ्रान्स, जर्मनी, इटली, होइन, नर्वे, स्विजरल्यान्ड, यस्ता कन्ट्रीहरू चाहिँ तपाईँले कुनै पनि भिजा नलगाई जान सक्छ। यस्तो छ है क्रोएसियाको टिआरसी कार्डको फाइदा। र सँगसँगै र यस्तो छ क्रोएसियाको। र सँगसँगै अर्को कुरा गरौँ र क्रोएसिया त आइयो र गएको क्रोएसिया गभर्मेन्टले कामदारहरू अर्थात् यहाँको वर्करहरूको सेलरी चाहिँ कति छ त होइन, कति बनाइदिएका छ त, यहाँ गभर्मेन्टको सेलरी चाहिँ कति छ त, गभर्मेन्टले भनेअनुसारको सेलरी कति छ त, यसको बारेमा चर्चा गरौँ। क्रोएसिया गभर्मेन्टको भनेअनुसारको सेलरी चाहिँ तपाईँको यहाँको गभर्मेन्टले अहिले चाहिँ तपाईँको 2023, 24 र 25 लगातार चाहिँ 2-3 वर्षमा चाहिँ वर्ष वर्षमा बढाउँदै ल्याउँदा 2025 जनवरी 1 देखि चाहिँ तपाईँको नयाँ नियम लागू गर्दा गभर्मेन्टले चाहिँ तपाईँको क्रोएसिया गभर्मेन्टले चाहिँ यहाँको सेलरी चाहिँ बढाएर चाहिँ 940 अर्थात् 940 युरो बनाएको छ। नेपालको लगभग 940 भनेको लगभग झन्डै 1 लाखभन्दा ज्यादा, 1 लाखदेखि तपाईँको 25-30 हजारको बिचमा हुनसक्छ। सम्म चाहिँ तपाईँको चाहिँ अहिले सेलरी चाहिँ बढाएर पुऱ्याएको छ यहाँको होइन। र सँगसँगै तपाईँहरूमा चाहिँ अब गरियो होइन, र यहाँ आइसकेपछि विभिन्न कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँ कुन काममा पर्नुहुन्छ, के काममा पर्नुहुन्छ होइन। र यहाँ पाउने भनेको कामहरू विभिन्न हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरे हामीले चाहिँ तपाईँको चाहिँ एग्रिकल्चर होइन, एग्रिकल्चरमा पनि काम गरिरहेका छौँ होइन, गरिरहेछ। त्यहाँदेखि होटल लाइनमा पनि गरिरहेछ। त्यहाँदेखि तपाईँको चाहिँ वेयर हाउसमा, अनि त्यहाँदेखि तपाईँको चाहिँ कन्स्ट्रक्सन लाइनमा, कतिपय चाहिँ ट्याक्सी ड्राइभरमा, कतिपयले चाहिँ होइन अब बेकरीतिर, कतिपय चाहिँ अब हरेक होइन हरेक एउटा भनौँ एउटा कृषि एरिया अर्थात् एग्रिकल्चरको एरिया भएको कारणले गर्दा पनि एग्रिकल्चरमा पनि विभिन्न तहमा चाहिँ कामहरू गरिराख्नु भएको छ नेपाल। र सँगसँगै एउटा टुरिज्म एरिया भएर लगभग होटल लाइन र ट्याक्सी ट्रकहरू होइन हरेक कुराहरू पनि यहाँ चाहिँ कुदाइराखेको छ, ट्रक ट्याक्सी पठाउहरू पनि गरिराखेको छ। र सँगसँगै यहाँ चाहिँ विभिन्न कामहरू चाहिँ मा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ कामहरू गरिरहेका छौँ। र भरिसके क्रोएसिया आउँदा अलिकति सिपहरू सिकेर, अलिकति कामहरू सिकेर आउनुभयो भने चाहिँ बेटर होला, राम्रो हुन्छ भन्ने चाहिँ मेरो जिज्ञासा अर्थात् मेरो मनको कुरा हो।
र यदि तपाईँ आउँदै हुनुहुन्छ भने यसरी चाहिँ भनौँ कामहरू सिकेर आउनुभयो भने चाहिँ अलिकति बेटर होला भन्ने चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु होइन। र अहिलेको रेसियोमा हेर्ने हो भने धेरैभन्दा धेरैको एउटा मनमुटुमा सफल भएको एउटा देश क्रोएसिया अर्थात् पोल्यान्ड अनि रोमानिया यस्ताहरू देशहरू छन् युरोपका। र आउनु अहिलेभन्दा धेरैभन्दा धेरै चाहिँ तपाईँको आउनको लागि तत्पर परिरहेछन् नेपाली साथीहरू दाजुभाइहरू। तर पनि आउने क्रममा चाहिँ कतिपयको एजेन्टहरूले अर्थात् दलालहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ पैसाहरू चाहिँ लिइराखेको खाइराखेको होइन। र त्यत्रो पैसा नलाग्ने ठाउँमा पनि तपाईँको लिएर चाहिँ पैसाहरू लिएर खाइरहेको पैसाहरू अनि धेरैभन्दा धेरै पैसाहरू चाहिँ असुलिराखेको यस्ता हरकतहरू यस्ता गतिविधिहरू चाहिँ तपाईँको देख्न सकिन्छ होइन। र भनेअनुसारको टाइममा काम नलाइदिएको र कतिपय मान्छेहरूले चाहिँ अब क्रोएसिया अर्थात् रोमानिया यो पोल्यान्डमा लगेर मात्रै छोडिदिने, काममा नलाइदिने यस्ता विविध गतिविधिहरू भएको तपाईँले सामाजिक सञ्जाल अर्थात् विभिन्न कुराहरूमा चाहिँ देख्न सक्नुहुन्छ होइन। तपाईँ यदि आउँदै हुनुहुन्छ र आउने सोचमा हुनुहुन्छ भने एकदमै तपाईँ चाहिँ होइन राम्रो बुझेर सोचेर जानेर अलिकति भनौँ पर्छ, अलिकति बुझेर अलिकति इन्भेस्टको कुरा गर्ने हो भने ठिक्क लगानी गरेर तपाईँ आउँदा बेटर होला भन्न चाहन्छु होइन। अलिकति अब नजानिकन अलिकति फ्याट्टसँगले हाम फालिहाल्यो भने पनि त्यति राम्रो चाहिँ मानिँदैन, किनकि राम्रो हुँदैन होइन। र तपाईँहरूलाई चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु र तपाईँहरूले पनि आउँदै हुनुहुन्छ भने सोचेर ध्यान दिएर आउनु होला भन्दै तपाईँको जिज्ञासा केही होला तपाईँकोमा मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ। यदि तपाईँ कन्ट्री आउँदै हुनुहुन्छ भने मैले जाने बुझेका कुराहरू तपाईँहरूमा चाहिँ सेयर गर्नेछु भन्दै आजलाई छुटौँ। Bye bye.